मित्र साथीहरू, वीर गणेशमान बक्सिङ सङ्घका आदरणीय सल्लाहकार सदस्य र अध्यक्षज्यू र यहाँ आज आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम सिङ्गो नागार्जुन नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक स्वागत र नमस्कार व्यक्त गर्न चाहन्छु। नेपालको प्रजातान्त्रिक आन्दोलनका सर्वमान्य नेता स्वर्गीय गणेशमान सिंहको स्मृतिमा आयोजना हुन लागेको वीर गणेशमान सिंह स्मृति बागमती प्रदेश स्तरीय बक्सिङ प्रतियोगिताको यस पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। विक्रम सम्वत 2046 सालको ऐतिहासिक जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंह सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा पुर्याउनु भएको योगदान अतुलनीय छ। उहाँ नेपाली राजनीतिका एक मूर्धन्य व्यक्तित्व मात्र नभई कुशल नेपाली खेलाडी पनि हुनुहुन्थ्यो। उहाँले पहलमानी र बक्सिङ खेलमा आफूलाई कुशल खेलाडीका रूपमा पनि स्थापित गर्नुभएको थियो। स्वर्गीय नेता सिंहले प्रजातान्त्रिक आन्दोलनका लागि गर्नुभएको सङ्घर्ष, त्याग, समर्पण र बलिदानका बारेमा अहिलेका पुस्तालाई खेलकुदका माध्यमबाट अवगत गराउने उद्देश्यले नागार्जुन नगरपालिकाको विशेष सहयोगमा नागार्जुन बक्सिङ खेलकुद समितिको आयोजनामा पहिलो पटक बागमती प्रदेश स्तरीय बक्सिङ प्रतियोगिता आयोजना गर्न लागेको हो। यो प्रतियोगिता आगामी फागुन 19 देखि 22 गतेसम्म काठमाडौँमा सञ्चालन हुनेछ। काठमाडौँको शुक्रटारमा आयोजना हुने प्रतियोगितामा महिलातर्फ 48, 51, 54, 57, 60 र 64 केजीको तौल समूहमा प्रतिस्पर्धा हुनेछ। त्यस्तै पुरुषमा 49, 52, 56, 60, 64, 69, 75 र 81 केजीको तौल समूहमा हाम्रा खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। यो प्रतियोगितामा बागमती प्रदेशका 13वटै जिल्लाका खेलाडी सहभागी हुने विश्वास लिएका छौँ। प्रतियोगिताका हरेक तौल समूहका विजेता खेलाडीले नगद 10,000 रुपैयाँ पुरस्कार पाउनेछन्। त्यस्तै दोस्रो हुनेले 7,000 र तेस्रो स्थान हासिल गर्ने दुई खेलाडीले झनै 4,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिता सञ्चालनका लागि नागार्जुन नगरपालिकाले 20 लाख रुपियाँ बजेट उपलब्ध गराउनेछ। 4 दिने प्रतियोगिता सञ्चालनका लागि 30 लाख रुपियाँ बजेट लाग्ने अनुमान गरिएको छ। प्रतियोगितालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि नागार्जुन नगरपालिकाका प्रमुख मोहनबहादुर बस्नेतको संयोजकत्वमा, स्वयं मेरो संयोजकतामा 101 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ। यसैगरी सन्तोष बुढाथोकीको अध्यक्षतामा गठित नागार्जुन बक्सिङ खेलकुद समिति आयोजकका रूपमा जोडिएको छ। यो दुवै समितिलाई नेपाली खेलकुदमा लामो समय योगदान पुर्याउनु भएका विज्ञहरूको सल्लाहकार समितिले मार्गनिर्देशन गर्नुहुनेछ। उहाँहरूकै सल्लाह सुझाव र मार्गनिर्देशन अनुरूप नै यो प्रतियोगिता अविस्मरणीय बनाउन सम्पूर्ण मूल आयोजक समिति लागि पर्ने प्रतिबद्धता पनि जनाउन चाहन्छौँ।
अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस पत्रकार सम्मेलनमा आउनुभएका सम्पूर्ण सञ्चारकर्मी पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै यस प्रतियोगितालाई सफल बनाउन यहाँहरूको पनि अहम भूमिका रहने विश्वास लिएका छौँ।